कार्यक्रम फरक प्रसङ्गमा स्वागत गर्दै म उपस्थित भइसकेको छु एलपी शर्मा। आज हामीले यस श्रृङ्खला अन्तर्गत एक उद्यमी व्यवसायी काशीराम नेपालीसँग हामीले छलफल गर्न खोज्दैछौँ। उहाँ बुद्धनगर शङ्खमूल स्थित फेमस फेसन सञ्चालन गर्नुभएको छ। उहाँले उत्पादन गर्ने वस्तुहरू के हो, मार्केटिङ कसरी गर्नुहुन्छ र यो सामानहरू कहाँ कहाँ जान्छ, उद्योग व्यवसाय गर्न कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ, यही बारेमा केन्द्रित रहेर हामी छलफल गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ काशीरामजी।
धन्यवाद सर, धन्यवाद सर।
अब काशीरामजीलाई मैले सिधै प्रश्न अब गर्छु कि सरले जुन गर्नुभएको छ त्यहाँ फेमस फेसन, त्यसले के के उत्पादन गर्छ?
हजुर सर, हामीले ट्र्याक सुट, टी सर्ट र ज्याकेटसम्म गर्छौँ उत्पादन गरिन्छ सर।
ए, ज्याकेट पनि गर्नुहुन्छ? ट्र्याक सुट, टी सर्ट र ज्याकेट।
ज्याकेट हजुर।
यो टी सर्टको कस्तो मार्केट छ? टी सर्ट बाहिरबाट पनि आउँछ भने कुन स्तरको टी सर्ट बनाउनुहुन्छ, त्यसको कसरी गर्नुहुन्छ?
हामीले टी सर्ट त बच्चा छोडेर ठुला मान्छेहरूलाई हामीले 350देखि लिएर 650सम्मको टी सर्ट बनाउँछौँ हामीले, त्यहाँभन्दा महँगो बनाउँदैनौँ।
ए, टी सर्ट बनाउनु। टी सर्ट त बङ्गलादेशबाट थुप्रो आउँछ, बाहिरबाट पनि आउँछ, दुनियाँ भन्छ। तपाईँलाई आफूले उत्पादन गरेको टी सर्ट बिक्रीको लागि गाह्रो छैन?
मलाई गाह्रो किन छैन भन्नुहुन्छ भने म स्कुल कलेज सङ्घ संस्थाको गर्छु र म बजारको नगर्ने भएकोले त्यति चाहिँ मलाई बङ्गलादेश या थाइल्यान्डका टी सर्टहरूले असर गर्दैन,
ए ए तपाईँले त्यसो भए त मार्केटमा पठाइराख्न, मान्छे पठाइराख्न मार्केटिङको लागि पर्दैन।
आवश्यकै छैन।
तपाईँको त अर्डर आउँछ, स्कुलबाट आउँछ, कलेजबाट आउँछ, कताबाट आउँछ, त्यही अर्डरलाई तपाईँले पुरा गर्नुहुन्छ, त्यति हो।
हजुर हजुर, त्यही हो सर।
त्यो त बडा राम्रो हो। त्यो यो उसमा पनि त्यही हो तपाईँको के अरे यो ट्र्याक सुटमा, ज्याकेटमा?
हजुर त्यही हो। हाम्रो ट्र्याक सुट ज्याकेटमा त स्कुलहरूले अर्डर टिपाउनुहुन्छ, साइज वाइज भन्नुहुन्छ, पहिला स्याम्पल लिएर दिनुहुन्छ, स्याम्पल दिएपछि हामीले स्याम्पल हेर्छौँ, त्यसको कपी गरेर देखाइदिन्छौँ उहाँहरूलाई, अनि ल यो तपाईँहरूको चाहिँ चिज सेम छ कि छैन भनेर देखाउँछौँ। उहाँहरूले ल ठिक छ अब बनाउनुहोस् भनेपछि हामी बनाउँछौँ।
ट्र्याक सुटहरू चाहिँ नि कुन स्तरको बनाउनुहुन्छ? तपाईँको मार्केटमा बाहिर जाँदा कति पर्छ?
ट्र्याक सुटमा हामीले आम रूपमा एक आधा साथीभाइ फुटकरमा किन्न आउने मान्छेहरूलाई हामीले 1050भन्दा कममा दिँदैनौँ। ठुलो खाले हामीले एक्सेल, लार्ज र मिडियम स्मल साइजको यो बजारमा जानेवाला।
ए ए ए
अनि हामीले स्कुलमा पठाउने चाहिँ 16, 18, 20, 22, 24, 26 यस्ता 28, 30, 32सम्म जान्छ। स्कुलको र बजारको या आम मान्छेको भाषा पनि फरक हुन्छ।
ए
हजुरहरूलाई जस्तो चाहियो भने हजुरले मलाई चाहिँ ल यति साइजको भन्नुभयो भने मिल्दैन कुरो।
ए
हजुरलाई लार्ज साइज लाग्छ, हामी त हेरेर चिन्छु मैले त लार्ज लाग्छ।
लार्ज लाग्छ, एक्स्ट्रा लार्ज त लाग्दैन, लार्ज लाग्छ।
लार्ज लाग्यो भने चाहिँ लार्ज भनेको हामीले के गर्छौँ भनेपछि तपाईँको ट्राउजरको लम्बाइ 39 हुन्छ या 40,
ए सबैलाई त्यो काम लाग्छ 39 40?
लगभग मान्छेको आकार अचम्मको आकार हुन्छ सर।
ए ए
कोही मान्छेको जिउ छोटो हुन्छ, खुट्टा लामा हुन्छन्, कसैको खुट्टा छोटा जिउ लामा हुन्छ, तर साइज फरक फरक हुन्छ। तर हामीले स्कुल कलेजमा लगाउने बेला के गर्छौँ भने कोही मान्छेका बढी लामा खुट्टा भयो भने उहाँहरूले त्यही किसिमको साइज यो 26को भएन भने 28को दिनुहोस् है भन्नुहुन्छ, होइन भने लगभग हाम्रो नेपाली साइज चल्छ सर।
ए
आम नेपाली भने त लगभग एक एक चल्छ।
ए ए ए उस्तै हो, पुगे भयो, भ्याइहाल्छ।
अलिकति लामो ज्याकेट भयो भने चल्यो, अलिकति ट्राउजर लामो भयो भने चल्छ।
ए ए
यदि हामीले बजार या साथीभाइले किन्नुभयो भने बाई चान्स आउनुभयो, नापमा अलिकति तल माथि हो भने त्यसलाई घटाउने बढाउने गरेर फिटिङ गरेर पठाइदिन्छौँ।
अनि यो काम तपाईँले जुन गरिराख्नु भएको छ, ज्याकेटको कुरा छ, ट्राउजर छ, टी सर्ट छ, त्यो कति वर्षदेखि तपाईँ यसमा?
हजुर सर, लगभग मैले यो ट्र्याक सुटको काम गरेको त म लगभग 2052 सालदेखि नै हो। दाङमा मैले एउटा पार्टनरमा उद्योग खोल्यौँ हामीले, हो जनता गार्मेन्ट भन्ने सुरु गरेदेखि।
ए
तर मैले चाहिँ कारिगरी इन्डियामा गरेको त लगभग म 16-17 वर्षदेखि नै हो सर।
ए 16-17 वर्ष।
लगभग म इन्डियातिर म 50 सालमा क्यान्सल आएर मैले आफ्नो कला चाहिँ नेपालमा देखाउँछु भनेर म आएँ। आएपछि म दाङमा त्यो उद्योग खोल्नेतिर लाग्यो 51 सालमा। 51 सालमा खोलेपछि त्यहाँ साथीभाइसँग पार्टनर गर्दा नहुँदो रहेछ। अलिकति घाटा लागेपछि म त्यहाँबाट काठमाडौँतिर प्रस्थान गरेँ। काठमाडौँ आइसकेपछि म एउटा नेवारकोमा 14 वर्ष जागिर गरेँ।
जागिर के गर्नुभयो?
यो कटिङ मास्टरको जागिर गरेँ।
ए कटिङ मास्टरकै मेसिन चलाउने र कटिङ गर्ने चाहिँ तपाईँले इन्डियामा सिक्नुभयो।
हजुर हजुर, लुधियाना पन्जाब भन्ने ठाउँ।
इन्डिया कुन ठाउँ? लुधियानामा, पन्जाब लुधियाना।
हजुर हजुर सर।
ए त्यहाँ कति वर्ष बस्नुभयो?
लगभग म 12 वर्ष जति बसेको सर।
12 वर्ष त्यहाँ बस्नुभयो। पुरै कटिङको मास्टर भएर आउनुभयो।
आएँ सर।
ए त्यो सिक्ने बेलामा कुनै अप्ठ्यारो पऱ्यो कि तपाईँ सिक्नलाई त्यहाँ जाँदाखेरि सुरु सुरुमा चाहिँ सिकाउन नचाहने त्यस्तो केही भयो?
होइन, पहिला सुरुमा त मैले एउटा उलन भन्ने फ्याक्ट्रीमा काम गरेँ, झाडु लगाउँथेँ, कुचो लगाएँ।
ए
उलन भन्ने फ्याक्ट्रीमा हाम्रा केही मान्छेहरू हुन्थ्यो, भेनाजु भन्ने, उहाँहरूले एउटा मेसिनको यो कम्मलको धागो बन्छ नि सर, त्यो धागो बन्ने कम्पनीमा त्यो सिकाइदिनु भयो, धागो बुन्ने।
ए चिनजान ल। ए धागो बुन्नेमा
अनि धागो बुन्ने सिकाइदिइसकेपछि मैले त्यसमा लगभग 3 वर्ष गरेँ सर।
3 वर्ष गर्नु।
गरिसकेपछि मैले हाम्रो दाई चाहिँ माइलो चाहिँ दाई यहाँबाट लुधियाना गएपछि मैले दाईलाई ओसवाल भन्ने कम्पनीमा पिउनमा जागिर लगाइदिएँ, मैले लगाइदिएँ।
तपाईँ आफै लगाइदिनु भयो? ए
अनि मैले लगाइदिइसकेपछि दाईले 1 वर्ष गरेपछि म दाई हुने गएर म त काम सिक्छु भन्ने कुरोकानी भयो। त्यहाँ यो टी सर्टहरू, सेन्डोहरू यस्ता बन्थे, ज्याकेटहरू बन्थे। अनि त्यहाँ दाईले जागिर लगाइदिएपछि म चाहिँ त्यहाँ काम सिकेँ। लगभग 1 महिना 7 दिन पछाडिबाट मैले पैसा कमाउनु सुरु गरेँ। त्यो बेलामा लगभग मान्छेहरूले 200 250मा कमाउँथे। अनि मैले चाहिँ त्यो बेलामा महिनामा एक महिना खाना खाएको 150भन्दा माथि जाँदैन थियो सर,
ए मैले 150ले पुरै पुग्थ्यो।
महिनाभरि पुग्थ्यो।
ए कति सालको कुरा हो यो?
यो लगभग तपाईँको 79तिर हो, 1979तिर हो सर।
ए 79तिर। ए 79तिर।
हजुर हजुर,
ए 79तिरमा तपाईँ 150मा चाहिँ पुरै महिनाभरको खाना पुग्थ्यो।
खाना पुग्थ्यो।
तपाईँले सिप त्यसो भए इन्डियाबाट सिकेर आउनुभयो, त्यसपछि आउनुभयो दाङमा।
इन्डियाबाट सिकेर आएँ, दाङमा आएँ।
दाङमा कति वर्ष गर्नुभयो?
लगभग म दाङभन्दा पनि त्यहाँ काठमाडौँबाट म डाइरेक्ट 47 सालमा काठमाडौँ आएँ जागिर गर्ने भनेर।
ए सिधै त्यहाँबाट काठमाडौँ आउनुभयो इन्डियाबाट?
इन्डियाबाट काठमाडौँ आएँ। सुरुमा म मिनार लजमा एउटा होटलमा लगभग सामूहिक बसेँ, 20 रुपियाँ पर्थ्यो। म सिङ्गल रुममा बसेर 35 रुपियाँ तिर्थेँ। मैले त्यो बेला पनि पैसा चाहिँ पाइहुन्थ्यो, 35 रुपियाँमा सिङ्गल रुम पाएँ।
ए 35को सिङ्गल रुम पाइन्थ्यो। कति सालको कुरा गर्नुभयो?
लगभग यो 50 सालतिर हो सर।
50 सालतिर।
हो सर, अरे 50 होइन, 47 साल।
35मा सिङ्गल रुमै? 47तिर।
यो आन्दोलन जनयुद्ध जनआन्दोलन भर्खर सिद्धिएको थियो सर, सिद्धिएको थियो 46 सालको।
46को भर्खर सिद्धिएको थियो। ए
त्यो भइसकेपछि म त्यहाँ बसेर जागिर साथीहरू चिनेको थिएँ, जागिर खोजेँ। म यो पुतली सडकमा जागिर गरेँ। त्यहाँ जागिर गरिसकेपछि म लगभग त्यो बेला पनि मैले महिनामा तपाईँको लगभग कति कमाउँथेँ भने 1500-1600 कमाउँथेँ महिना।
महिनामा केमा जागिर गर्नुभयो त्यो?
यही गार्मेन्टमा ओभरलक भन्ने मेसिन चलाउँथेँ, ओभरलक भन्ने मेसिन चलाउँथेँ।
गार्मेन्टमै गर्नु? ए ओभरलक मेसिनहरू तपाईँले सबै चलाउनुहुन्छ?
लगभग सबै मेसिन चलाउन आउँछ सर। म कारिगरबाट मास्टर भएको हो, कारिगरबाट मास्टर, मास्टरबाट मालिक भएको मान्छे म।
अब म ए कारिगरबाट मास्टर गर्नु। ए अहिले चाहिँ तपाईँको फ्याक्ट्रीमा कतिजनाले काम गर्छन्, कतिलाई रोजगारी दिनुभएको?
लगभग 6 जना छन् काम गर्ने, 6 जना छन् सर।
6 जना छन्। भ्याउनु भएको छ त्यो सबै त तपाईँ आफैले नै हेर्नुहुन्छ सबै?
लगभग एकजना भान्जाल राखेको छु हिसाब गर्ने म्यानेजरमा, अनि लेदरमा मैले उतार्छु आफै, छोरोले हेर्दै हेर्दैन, हेर्नुहोस् पढे लेखे भए पनि जाँदैन, हेर्दैन, आफ्नो उसको विभाग होला, त्यतातिर उसको इन्ट्रेस्ट छैन।
अँ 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 ए ए तपाईँको छोरा छोरीहरू कति छन्? सबै यतै नेपालमा छन् कि बाहिर छन् कि के छ?
छोरो जेठो छोरो र बुवा यहीँ छ, दुइटै छोराको बिहा भइसकेको छ। कान्छो छोरो चाहिँ अमेरिका छ, डिबी परेर गएको
अब जेठो छोरो र बुहारी पनि यही छन्,
यहीँ छन्, कान्छी बुहारी पनि यहीँ छन्।
कान्छी बुहारी पनि यही छन्।
हजुर सर।
अनि जेठो छोरोले तपाईँले गरेको बिजनेसमा सघाउने आउने अनि त्यसलाई चाहिँ तपाईँ पछि उसले सञ्चालन गर्ने त्यस्तो त छैन।
छैन, उसले त्यसमा त छोरोले के भन्छ भने म यो विभागतिर जाँदैन भन्छ, गर्दैन भन्छ।
ए म यो गर्नेवाला छैन।
ऊ पहिला यो जागरण भन्ने मिडियामा मैले +2 पास गर्ने बित्तिकै जागिर लगाइदिएँ।
अँ
लगाइदिएपछि त्यहाँ भोलिन्टियरबाट त्यहाँ म्यानेजरी लगभग 8 वर्ष जति गर्यो, त्यहाँको फाइनेन्स म्यानेजर बनेर। अनि अहिले लगभग डिग्री पढ्छु भनेर चाहिँ छोरोले पढ्न ऊ जागिर छोडेको छ।
ए, यो के समस्या हो यो कान्छीरामजी? एउटा कुरा मलाई तपाईँले बताइदिनुहोस् कि नेपालमा जति पनि उद्योगहरू चलाउँछन् नि मान्छेले, परिवार त्यसमा संलग्नै हुँदैन।
हजुर सर, हजुर।
आफ्नो छोराछोरीहरूले त्यसलाई त लिँदै लिँदैनन्, उनीहरूले वास्तै गर्दैन।
फलो गर्दैन, वास्तै गर्दैन,
ठुलामा गर्छन् फेरि, जस्तो माडेहरूकोमा त सबै गर्छ, माडेहरूको त बाबुले जे गर्यो छोराहरूले सबै त्यही धन्दा चलाइराखेका हुन्छन् होइन।
मारेमा गर्छन्।
नेपालमा पनि त्यस्तै छ, दुबोडको त्यस्तै छ, चौधरीको त्यस्तै छ, अर्कोको त्यस्तै छ, अर्कोको त्यस्तै छ।
हो हजुर सर, हो हो,
तर हाम्रा चाहिँ अरूमा चाहिँ तपाईँले गरेको बिजनेस छोराहरूलाई मन नपर्ने।
नपर्ने हो।
के हो समस्या, के हुँदो रहेछ?
यसमा त मैले समस्या के देखेँ भने हाम्रा छोराहरू या हाम्रो पहाडी जाति भनौँ न, मारे छोडेर पहाडी जाति भनौँ न, हामीहरूको कस्तो रहेछ भन्नुहुन्छ भने छोराहरूले यसमा इन्ट्रेस्ट नदिनको कारण चाहिँ के रहेछ भने बजारमा अलि लगानी पनि फस्ने, अनि अर्को कुरो त्यसमा के भने टेन्सन बढी, अर्डर ज्यादा आयो भने पुगाउन नसकिने टेन्सन, अर्डर नआयो भने टेन्सन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि यो समस्या त ऊ त टाइम टाइममा त उद्योगतिर त घुम्छ मेरो छोरो त, उसलाई सबै कुरो लगभग ज्ञान त छ, तर त्यो विभागतिर नफस्ने, म चाहिँ विशुद्ध जागिरै गरेर बस्छु, यो उद्योग चाहिँ म नगर्ने भनेर चाहिँ ऊ उद्योगतिर चासो दिँदैन, जाने घुम्ने बस्ने त्यहाँका लुगालत्ती लगाउने यताउता त गर्छ।
ए ए ए त्यो चाहिँ गर्छ, तर भने अब उसैले सम्हाल्ने गरी आएर पुरै हेर्ने काम उसले गर्दैन।
मैले उद्योग खोलेको त छोराहरूले गर्लान् भनेर हो मेरो दृष्टिकोण चाहिँ, मेरो त यही भएको कारणले मैले त छोराहरूलाई यो कमर्समा अलिक जोड दिएको पनि छोराहरू व्यावसायिक हुन्, उद्योगपति हुन् भन्ने सोच हो मेरो।
हो, बस बस बस, अब तपाईँको त यही हो। हो, उद्योग चलाउन, आफै धन्दा गर्नु, आफै खाउनु, यही हो होइन?
हो हो, मेरो त चाहना त्यो थियो, तर छोराहरूको चाहिँ चाहना फरक आयो।
तपाईँको त अनि चाहना त यही हो। त्यो फरक आयो।
आइसकेपछि भयो यो झन्झटमा नफस्ने, हजुरले सक्दासम्म गर्नुहोस्, जुन दिन सक्नुहुन्न त्यही दिन चाहिँ
ए बन्द हुन्छ।
बन्द गर्नुहोस् या बेच्नुहोस्, जे गर्ने गर्नुहोस्,
ए बेच्नुहोस्, जे गर्नुहोस्, हामी यसमा छैनौँ, छोराहरूको कुरा त्यो आयो।
छैनौँ भन्ने कुरो चाहिँ त्यो आयो।
ए बडो यस्तो भएपछि त निकै ठुलो समस्या पनि हुँदो रहेछ।
हाम्रो त यो पहाडीमा एउटा समस्या के आयो भने बहुत दुःख गरेर आएको कम्पनी हो। जस्तो हजुरलाई म भनौँ, म यो उद्योग व्यवसाय गर्न लागेको अहिले लगभग कतिपटक भने चौथो पटक मालिक भएको हुँ, चौथो पटक।
ए चौथो पटक
सुरुमा 2051 सालमा दाङमा खोलियो, 52 सालमा दाङमा खोलेपछि 55सम्म गऱ्यौँ हामीले, 4-5 वर्ष त्यहाँ गरेँ।
हो। ए 4-5 वर्ष त्यहाँ गर्नुभयो।
गरिसके त्यहाँ साथीभाइसँग घाटामा गयो। अनि म जागिर गर्न हिँडेँ यहाँ काठमाडौँतिर।
ए
जागिर गर्दाखेरि मैले चाहिँ त्यतिखेर मेरो अलिकति 2-2.5 लाख रुपियाँ ऋण थियो त्यो बेला, त्यो कम्पनी कारणले।
ए
अनि काठमाडौँ आएर मैले चाहिँ पैसा कमाउन सुरु गरेपछि लगभग मेरा ऋण सिन सब गए।
ए काठमाडौँमा
मैले दुई ठाउँ कटिङ गर्थेँ काठमाडौँमा, एक ठाउँ 15,000 जागिर थियो, जागिरै थियो, 15,000 थियो।
कटिङको 15,000 मासिक तलब
त्यो हप्तामा तपाईँको 4 दिन, त्यो पनि 1 बजेदेखि 5 बजीसम्म मात्रै जानुपर्ने,
मात्रै, हप्तामा 4 दिन 1 देखि 5 कटिङ गर्ने छोडिदिने।
छोडिदिने। अनि एक ठाउँ चाहिँ पिस रेट थियो, म बिहान जान्थेँ अनि 1 बजीतिर मैले पुरै कटिङ गरिदिन्थेँ, कारिगरले काम गर्थेँ। मेरो पालो म यो ट्राउजर, ट्र्याकसुट, टी सर्ट बन्थ्यो, त्यसैको लागि गर्थेँ।
के को लागि कटिङ गर्नुहुन्थ्यो? ट्राउजर, ए त्यसैको लागि हो।
अनि म त्यहाँबाट हिँडेपछि म चाहिँ त्यतिखेर म चाहिँ अलिअलि राजनीति पनि गर्थेँ, राजनीतितिर हिँड्थेँ। फेरि
कटिङ मास्टर नभइकन एउटा सामान्य त्यो कपडा पसल गर्नेले काम अगाडि बढाउन सक्दैन,
कपडा पसल गर्नेले काम गर्न सक्ने कुरो गाह्रो छ, सम्भावना छ
गाह्रो छ। किनभने सिलाइ चाहिँ उसले जानेको छ होइन, सिलाउन चाहिँ सक्छ, तर कटिङ चाहिँ उसले जान्दैन भने त मुस्किल पर्ने भयो।
होइन। सिलाउन मात्रै जानेको छ भने सानोतिनोबाट सुरु गऱ्यो भने त्यो ठिक छ। यति कटिङमा सिलाउन मात्रै जानेको थियो, पुँजी लगानी लगायो भने त्यो फेरि सफल हुँदैन।
ए
किनभने कारिगरले मालिक र कारिगर फरक चिज रहेछ।
हो कारिगर त फरकै भयो, मालिक हुनु एउटा कुरा भयो, मालिक त पैसा लगायो भयो मालिक भइहाल्यो, कारिगर त त्यो सिपको कुरा आयो होइन।
हेर्नुहोस् है सर, फरक रहेछ। मास्टर र कारिगर फरक चिज रहेछ, भइहाल्यो। सिपको कुरा आयो, त्यो फरक चिज रहेछ।
तपाईँ त कार्य सिप छ तपाईँको हातमा त, तपाईँलाई जसले पनि बोलाउने भए ल्याउनुहोस्, कटिङ गर्नुहोस् भन्ने भए होइन।
हजुर, हो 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 हो
एउटा भर्खरै टेलरिङ सिकेको मान्छेले, टेलरिङको त जताततै उत्तिकै डिमान्ड छ नि त होइन।
छ छ छ,
टेलरिङ खोलेर बस्यो भने कहाँ जहाँ एउटा कुना बसे पनि उसले आफ्नो रोजीरोटी मेरा बाबै भन्नु पर्दैन, हो कि?
पर्दैन पर्दैन, जानेको छ भने,
तर उसले कटिङ जान्दैन भने के गर्ने त?
जान्दैन भने त गाह्रो छ।
कटिङ सिकाउँछ होला नि, टेलरिङमा कटिङ सिकाउँदैन?
सिकाउँछ टेलरिङमा, कटिङ त सिकाउँदैन, तर आफूले चासो दियो भने जान्न सकिन्छ।
सिकाउँछ, जान्न सकिन्छ।
यो कस्तो चिज रहेछ भने प्र्याक्टिकल भन्ने चिज हेरेर पनि धेरै चिज सिकिँदो रहेछ।
हो हो।
दुई चारवटा चिज बिग्रेलान्, हेर्दा हेर्दा गर्ने चिज रहेछ यो प्र्याक्टिकल भन्ने चिज भनेको त।
ए तपाईँले धेरै राम्रो कुरा गर्नुभयो, किनभने यतापट्टि 2-4 लाख ऋण थियो, त्यहाँ हामीले व्यवसाय सुरु गऱ्यौँ दाङमा होइन।
हजुर हजुर।
त्यसपछि त्यो ऋण लाग्यो, अनि काठमाडौँ आएँ, आएपछि त तपाईँको चाहिँ एकदम चमक दमक सुरु भइहाल्यो काम त तपाईँले जता पनि पाइहाल्नु।
होइन, मैले त कटिङ दुई ठाउँ गरेँ।
अँ
गरिसकेपछि गर्दा गर्दा के भयो भन्नुहुन्छ भने एकजना मेरो दाइ कतारमा बस्ने, कतारमा बस्ने भइसक्यो, मेरो त इच्छा मालिक बन्ने इच्छा पुरा भएको थिएन।
अँ अँ
अनि उहाँ दाइले के भन्नु भने दुईजना साथीहरू मेरो जाँदैछन् काठमाडौँतिर, दमौलीका साथी हुन् र दमौली र बागलुङका, उहाँसँग पार्टनर गर्दा राम्रै हुन्छ भन्ने कुरोकानी भयो।
अँ
उहाँहरू आउनुभयो, सोधपुछ गर्दाखेरि हामी 40 लाखसम्म लगानी लगाउँछौँ भन्ने कुरो गरे उनीहरूले है सर।
ए
लगानी लगाउने सुरु गरिसकेपछि हामीले एउटा फ्रेन्ड फेसन भन्ने कम्पनी दर्ता गऱ्यौँ प्राइभेट लिमिटेडमा।
अँ
हेर्नुहोस्, 4जनाको नाममा दर्ता गऱ्यौँ।
ए ए अँ
3 महिना पुगेपछि उनीहरू आपसमा अलिक विवादमा आउनु लागे।
अँ
अनि म फेरि जन्मजात मजदुर टाइपको, म फेरि मेरो स्वभाव अलिक कस्तो छ भने गाउँघरमा भन्दाखेरि ठाडो स्वभाव के हुन्छ हुन्छ हुन्न हुन्न भन्ने स्वभाव, स्पष्ट नगर्ने।
स्पष्ट स्पष्ट, ल्याङ ल्याङ नगर्ने।
अनि 3-4 महिना भइसकेपछि लौ त लगानी लगाम भन्ने कुरो भयो। उहाँहरूले पहिला के भन्नुभएको थियो भने तपाईँको सिप हाम्रो लगानी, पार्टनर नाफा बराबर, लगानी सुरक्षित नाफा बराबर भन्ने कुराकानीले भयो।
अँ अँ अँ
पछि उहाँहरूले लगभग 5 महिना पुगेपछि कम्पनी बन्द भयो।
अँ
बन्द भयो हुने अवस्था आएपछि मैले चाहिँ ल म त तपाईँहरूसित हुन्न, मैले दुई ठाउँ जागिर छोडेको छु, त्यसो 15,000 यता 25,000 भन्थ्यो, 40,000 को जागिर छोडेँ।
40,000को।
हेर्नुहोस्, त्यो पनि कति साल भन्नुहुन्छ भने सायद 69 साल होला, अरे 69 होइन 59 साल, 59 सालमा।
अँ ए 59 साल। अँ
अनि त्यो भइसकेपछि सर उहाँहरूले चाहिँ त्यो भइसकेपछि मैले एउटा तम्सु सम्सु लेखेँ र म फेरि जागिरमा जाने भन्ने सोच थियो।
अँ
अनि एकजना मेरा एकदम नजिकका मिल्ने आर्मी दाई हुनुहुन्थ्यो, उहाँले भाइ तपाईँको जागिर त्यस्तो छ भने कम्पनी अब खोल्ने भएपछि म पैसा पठाइदिन्छु भन्नुभयो। उहाँले 3 लाख पठाइदिनु भयो। त्यतिखेर मसँग पैसा थिएन, दुईवटा छोराले पढ्थे हेर्नुहोस्, श्रीमती पनि यतै थिए। अनि त्यो गर्दाखेरि 3 लाख पठाइदिनु भयो। उहाँले मेसिन किने, यताउता भयो, अलिअलि कपडा किन्ने, सिद्धिगयो।
ए
सिद्धिएपछि पैसा त छैन। अनि एउटा स्कुलको अर्डर आयो, यो हजुरले यो डल्लुमा अरुणोदय भन्ने स्कुल छ, त्यो क्याम्पसमा नि हो, +2 पनि छ र स्कुल पनि हो।
डल्लोमा। अँ अँ
त्यहाँ लगभग 800-900 विद्यार्थी हुनुहुन्छ।
ए
अनि उहाँबाट अर्डर आएपछि म त्यहाँ गएँ, कुराकानी भयो। उहाँ म्याडमले के भन्नुभयो भने उहाँलाई पहिला ठग्या रहेछन् गार्मेन्टकाले,
अँ
दाइ अर्डर बनाएर ल्याउनुहुन्छ क्यास दिन्छु, तर बनाएर ल्याउनुहुन्न भने चाहिँ मैले दिन सक्दैन, मैले अर्डर दिँदैन भन्नुभयो।
ए
त्यस पछाडि मैले के गरेँ भने उहाँबाट फर्केर आएँ। फर्केर आइसकेपछि फेरि त्यो दाइले 1 लाख हालिदिनु भयो। त्यो त्यहाँ माल दिन सफल भयो। सुरु गरेपछि मेरो कम्पनी चल्ने सुरु भयो।
ए
800 विद्यार्थीको आयो त 3 पिस हो, फेरि 2 पिस पनि होइन। 800 विद्यार्थी भने त 8 यहाँ 2400 हो कि पिस त।
अँ
त्यो बनाउँदाखेरि मेरो चाहिँ ठिक ठिकै भयो, त्यही आधारमा चल्यो। अनि मैले 2 वर्ष गरिसकेपछि मैले त्यो दाइको ऋण तिर्न सकेन, घर परिवार पाल्ने, केटाकेटी पढाउने, त्यतैमा सीमित भएँ। अनि मैले एउटा पार्टनर हाल्थेँ सर, फेरि
कति पैसा कति लगानी गर्ने?
लगानी जम्मा त्यतिखेर त्यो उद्योगलाई मैले 7.5 लाख बनाएर त्यसले 3,75,000 3,75,000 हाल्यो।
पार्टनरले कति हाले? ए ठिक छ।
हालेपछि त्यो पैसा मैले दाइलाई चुक्ता गरिदिएँ।
ए
चुक्ता गरिसकेपछि कम्पनी सुरु भयो। त्यो साथीसँग 3 वर्ष गरेँ।
अनि त्यो मान्छेबाट अलि त्यो मान्छे अलि चित्त बुझेन, अनि त्यो साथीलाई हटाएर अहिले लगभग 2 वर्ष जति भयो म एक्लै छु सर।
ए अब एउटा कुरा त्यो काशीरामजीले मलाई बताइदिनुहोस् कि तपाईँ इन्डिया जानुभयो, घरबाट भागेरै पनि जानुभयो, भागेर चाहिँ होइन, घर सल्लैबाट गए पनि यतातिर पढाइ सढाइ तपाईँले त्याग्नुभयो, यस्ता मलाई पढाइ पर्दैन भने इन्डिया जानुभयो होइन।
होइन, भागेर होइन, घर सल्लैबाट हो। हजुर सर, गयो सर।
इन्डिया गएर तपाईँले सिप सिक्नुभयो, मुख्य कुरा हातमा त्यत्रो सिप आयो।
हजुर हजुर हजुर
आएपछि यहाँ आएर नेपालमा काठमाडौँमा तपाईँले चाहिँ आरामसँग यता पनि बोलाउने उता पनि बोलाउने उता पनि बोलाउने भयो।
हो, भयो भयो।
पछि गएर तपाईँ मालिक बन्नुभयो, अहिले पनि तपाईँ मालिकै हुनुहुन्छ, कतिजनालाई रोजगारी दिइराख्नु भएको छ, सिप सिकाइराख्नु भएको छ होइन।
हजुर, मालिकै छु सर। हजुर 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 अँ
अनि परिवारले चलाओस्, परिवारका छोराहरू पनि मालिकै बनुन् भन्ने तपाईँको चाहना थियो नि होइन।
थियो थियो अँ
यिनीहरू पनि मालिकै बनुन्, नोकर नबनुन् होइन।
हो हो हो,
मतलब नोकर भन्ने कसैको कामदार नबनुन् भनौँ न, मालिकै हुन् भन्नेमा छोराछोरीहरूले इच्छा नराख्दाखेरि अलिकति तपाईँलाई दुःख लाग्दैन?
नभनुन् भन्ने मेरो इच्छा। अब यस्तो छ, छोरी त छैनन् सर मेरा, छोरा बुहारीले चाहिँ दुःख चाहिँ लाग्छ सर, लागेको छ।
बुहारी, छोरा बुहारी अलिक दुःख चाहिँ लाग्छ किन तपाईँ यत्रो मेहनत गर्नुभयो आउनुभयो, यिनीहरूले चलाउनु भन्दा वास्ता गर्दैन होइन।
अब छोरो बुहारीहरू लाग्दिएको भए मेरो इच्छा त अझ के थियो भने हामीले बजारको आफ्नो एउटा होलसेल पसल राख्न पायौँ भने चाहिँ छोरा बुहारी राम्रो तरिकाले उतै बस्लान्, म उत्पादनमा हेर्छु अहिले, म पछाडि छोरा लागिरहेको छ।
हो
र हाम्रो कम्पनी चाहिँ मैले यो कम्पनी चाहिँ अलि बृहतै बनाउने, अलि राम्रो सामान पनि स्तरीय बनाउने छ भने त्यही टी सर्ट मैले 550 600मा दिन्छु भने त्यही टी सर्ट मान्छेले 1200मा 1500मा बेच्छन् सर।
बेच्छ बेच्छ। हो। अनि दुईवटा कुरा सँगसँगै आउँछ क्या काशीरामजी, एउटा चाहिँ कुरा शिक्षा होइन, अर्को कुरा सिप होइन।
हजुर हजुर हजुर, सिप
शिक्षा आफ्नै ठाउँमा छ, त्यसले पढ्ने लेख्ने के के ज्ञान लिने भन्ने कुरा एकातिर भयो।
हजुर,
सिप त अर्को यति महत्त्वपूर्ण कुरा छ कि तपाईँको जीवनलाई चलाउने त यही सिपले हो, सिपैले हो।
सिपै हो सर, सिप एकदम सिपै
शिक्षाभन्दा पनि बढी जरुरी सिपको लागि चाहियो हो कि।
हो, सिप हो, सिप हो सर, हो।
पढेर त यहाँ तपाईँले देखि नै हाल्नु भएको छ, एमए पढेर डबल एमए पढेर पनि यहाँ कोरियाको लागि चाहिँ नि कोरियामा गएर त्यो चाहिँ एग्रिकल्चर फारममा कि कृषि फारममा काम गर्नको लागि मान्छे त्यहाँ लाइनमा लागेको छ।
हजुर हजुर, हो हो, लागेको छन् सर, हो
उनीहरूले त एमए त पढे नि त होइन, तर उहाँ गएर लाइनमा बसेका छन्।
हो, पऱ्यो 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 सर, हो हो हजुर।
तर सिप भयो भनेदेखि यो सिपले चाहिँ तपाईँको जीवन सजिलोसँग चल्ने हुन्छ। सिप यति ज्यादा महत्त्वपूर्ण रहेछ भन्ने कुरा त तपाईँलाई अनुमान भएको होला नि।
होइन, सिप भन्ने चिज त सिपभन्दा अगाडि त कुनै चिजै रहन्छ भन्ने किन भन्नुहुन्छ भने म जागिर गर्ने बेला पनि मलाई 2-4 हजार या 200-400 रुपियाँको केही समस्या आउँदैन थियो।
हो, बस बस बस, हो हो हो,
अहिले त झन् मालिक भइसकेपछि त फरक चिज हुँदो रहेछ। आज एक सुक्को छैन भने अर्को दिन त कहाँबाट 1-1.5 लाख रुपियाँ त आइहाल्छ।
ठिक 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 ठिक।
त्यसले गर्दाखेरि सिप भन्ने चिज, सिप नभएको मान्छेले यदि व्यवसाय गर्नुभयो भने चाहिँ उहाँलाई बहुत गाह्रो चिज हो।
जीवन चल्ने सिपले हो, शिक्षाले चल्दैन बरु सिपले चल्छ।
शिक्षाले चल्दैन, चल्दैन
किनभने तपाईँ आफैले शिक्षा भनेर तपाईँले धेरै पढेको मान्छे होइन, पढाइपट्टि तपाईँ लाग्नु भएन, तर सिपको पछाडि लाग्नुभयो।
लाग्यो।
आज तपाईँलाई हाई हाई छँदैछ होइन, के खाम के नाम
सिपले त सफलता प्राप्त गर्दो रहेछ।
हो, बस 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 मान्छे
म तपाईँलाई भनौँ, एकजना मैले जहाँ 15,000को जागिर खान्थेँ, मनिष श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ नेपालगञ्जको राम्रो मान्छे हुनुहुन्छ।
अँ
अहिले पनि उहाँले मसँग अर्डर ल्याउनुहुन्छ, मैले बनाइदिन्छु, सायद उहाँले पनि यो पनि हेर्नु होला।
अँ
अनि उहाँले त्यो उद्योग खोलेको बेलामा उहाँ आफूसँग सिप नभएको, पुँजी भएको, पढे लेखेको विद्वान, तर सिप नभएको कारणले गर्दाखेरि उहाँलाई जुन चिजमा डिजाइनिङ गर्नु पर्थ्यो या जुन चिज उत्पादन गर्नु पर्थ्यो, जुन किसिमले उहाँले चलाउनु पर्थ्यो, त्यो चाहिँ अब चलाउन नसकेर होला बन्द गर्नुभयो।
अँ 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 नसक्ने हो, बस बस बस
अहिले त उहाँले ई सेवा सुरु गर्नुभएको छ, अनलाइन बिजनेस हो उहाँको, उहाँको अर्डर पनि आइरहेको छ, म पनि गर्छु मैले।
सुरु गर्नुभएको छ।
मान्छे त्यहाँभन्दा राम्रो मान्छे चाहिँ पाउन गाह्रै पर्छ।
ल काशीरामजी, अब हामी समयको अन्तिम किनारामा आइसकेका छौँ होइन।
ल हजुर
अब तपाईँ व्यस्त हुनुहुन्छ, आफै एउटा स्वरोजगारमा हुनुहुन्छ, एक व्यवसाय सञ्चालन गर्नुभएको छ, कैयौँलाई रोजगारी दिनुभएको छ।
हजुर हजुर
यो चाहिँ अझै बढोस्, अझै फैलोस्, भन्ने चाहिँ म चाहन्छु होइन।
हजुर,
र अझै यो पनि चाहन्छु कि परिवारका छोरा बुहारीहरूको पनि मन अलिकति त्यसतर्फ खिचियोस् भन्ने पनि मेरो चाहना हो होइन।
हो।
अब यसमा के हुन्छ, तपाईँको सफलताको कामना गर्छु। तपाईँ बिजी हुँदाहुँदै यहाँ आउनुभयो, हामीले कुराकानी गऱ्यौँ, त्यसको लागि मैले तपाईँलाई धन्यवाद दिएँ।
हवस् सर, हजुरलाई पनि धन्यवाद। र मैले के भन्छु भने हाम्रा यो दसैँ तिहारको जुन चाडपर्व आएको छ, हाम्रा हिन्दू भक्तजन र मेरा ग्राहकवर्ग सबैलाई दसैँ र विजय दसैँको शुभकामना व्यक्त गर्दछु सर।
हस्, धेरै राम्रो। अब आज हामी काशीराम नेपालीजीसँग कुराकानी गऱ्यौँ। उहाँले सञ्चालन गर्नुभएको व्यवसाय स्वरोजगारको दिशामा हेर्दा कति सजिलो रहेछ। उहाँसँगको कुराकानी हामीले सुन्यौँ कि सिपले जीवनलाई चलाउँदो रहेछ, शिक्षाले भन्दा सिपले मान्छेलाई अगाडि लैजान्छ र जीवन सञ्चालन गर्ने जीवनको नयाँ पार त एउटा सिप भएपछि मात्रै हुन्छ, मात्र शिक्षाले केही गर्दैन भन्ने कुरा पनि उहाँको एउटा दह्रो जीवनले दिएको अनुभव पनि छ। आज हामी उहाँसँग यही विषयमा कुराकानी गऱ्यौँ। भोलि फेरि अर्को व्यक्ति र अर्को प्रसङ्गको साथ उपस्थित हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई यही बन्द गरेँ। हस्त, नमस्कार।
हस्।